सरकारले सामाजिक सञ्जाल टिकटकमाथिको प्रतिबन्ध फुकुवा गर्ने तयारी गरेको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले प्रतिबन्ध लगाएको 10 महिनापछि हटाउन लागि हो। प्रधानमन्त्री केपी शर्मा ओलीकै चाहनामा प्रतिबन्ध फुकुवाको पहल भइरहेको स्रोतले जनाएको छ। सकभर छिट्टै यसबारे निर्णय लिन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई प्रधानमन्त्री ओलीले निर्देशन दिइसकेका छन्। तत्काल फुकुवा खुलाउने गरी तयारी थाल्न निर्देशन पाएपछि सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले टिकटकका नेपाल प्रतिनिधिसँग छलफल गर्दैछन्। टिकटकमाथिको प्रतिबन्ध खोल्नुपर्छ भनेर छलफल भइरहेको छ। सञ्चार मन्त्रालयले निर्णय गरेर मन्त्री परिषद बैठकमा प्रस्ताव पेश गरेपछि त्यसबारे आवश्यक कारबाही अघि बढ्नेछ। स्रोतका अनुसार क्याबिनेटबाटै प्रतिबन्ध लगाइएकोले यसको फुकुवाको निर्णय पनि यहीबाट गर्नुपर्छ। त्यसका लागि पहिला सञ्चारबाट फुकुवाको प्रस्ताव क्याबिनेटमा ल्याउने प्रक्रिया अघि बढिसकेको छ। सञ्चार मन्त्रालयका एक अधिकारीले पनि टिकटक प्रतिबन्ध हटाउने विषयमा छलफल भइरहेको पुष्टि गरेका छन्। टिकटकको नेपाल हेर्ने प्रतिनिधिसँग कुराकानी गरेर छिट्टै निर्णय गर्ने योजनामा मन्त्री गुरुङ छन्। स्रोतका अनुसार टिकटक खोल्नुपर्ने विषय अहिले छलफलको क्रममा छ, तर कसरी खोल्ने भन्ने बारे निर्णय भइसकेको छैन। स्रोतका अनुसार उनीहरूले भन्छन्, टिकटकका प्रतिनिधिसँग अब कुरा गर्छौँ। ओली सरकारले सम्भवतः अबको केही दिनमा टिकटकमाथिको प्रतिबन्ध हटाउनेछ।